पुरुषहरूले महिलाबाट आउने फेरोमोन गन्ध उनीहरूको नाकले डिटेक्ट गर्न सकेन। जनावरहरूमा प्यालियोकर्टेक्स भन्ने भाग विकसित हुन्छ, एकदम ठुलो हुन्छ, सक्रिय हुन्छ र नाकमा वोमेरोनसल अर्गान भन्ने विकसित हुन्छ। तर ह्युमनमा चाहिँ त्यो प्यालियोकर्टेक्सको साइज पनि घट्दै गयो, निष्क्रिय पनि हुँदै गयो, नियोकर्टेक्सको विकास भयो, नाकको वोमेरोनसल अर्गान पूर्ण रूपमा निष्क्रिय भयो। त्यसपछि महिलाहरूबाट आउने ऊ चाहिँ फेरोमोन नामको त्यो यौन उत्तेजक गन्ध पुरुषले थाहा पाउन छोड्यो। तर महिलाबाट आजका महिलामा नै आउँछ। जुन तपाईँले एउटा उदाहरण हेर्नु हो भने पशुपतितिर या स्वयम्भूतिर महिलाहरू गए भने त्यहाँका ढेडु बाँदरले, अरू होइन मेल भाले ढेडु बाँदरले केटाहरूलाई नि झम्टन आउन्न, केटाकेटी बुढालाई नि झम्टन आउन्न, युवती महिलालाई झम्टन झुक्किएर आएको।
रेडियो सञ्चालन गर्नुभएको छ अरे हजुरले, अहिंसावादी सञ्चालन गर्नुभएको थियो। त्यसपछि संविधान सभा, संविधान लेख्दै गर्दा पनि संविधानमै लेखिनुपर्छ यो कुरा भनेर लिखित लिएर जानुभएको
सुझाव पत्र पनि दिएको थिएँ। यदि तिमीलाई काट्न हुन्न भने त्यो अर्को तिमीलाई चाहिँ दुख्ने, तिम्रो जस्तै जीवन बाँच्ने इच्छा भएको प्राणीलाई किन काट्न हुने? स्वभावहरू जन्मजात रूपमा मस्तिष्कमा आएका हुँदो रहेछन्। चेतना चाहिँ हाम्रा इन्द्रियले बाह्य भौतिक जगतसँग अन्तर्क्रिया गरेर पाउने सूचना रहेछ। जब पोथी जनावरले भाले खोज्थ्यो त्यति बेला त्यो शक्तिशाली भालेले ओगटेर बस्थ्यो। तर महिलाहरूको जीव विकास क्रममा कन्टिन्युस सेक्सुअल रिसेप्टिभिटी बढिसकेपछि अब उसले 24-48 घन्टासम्म त्यही पोथीलाई ओगटेर बस्थ्यो भने अब त्यो जति बेला नि तयार छ भन्ने भएपछि उसैलाई जोडी बनाएर बस्दियो। काम वासना र प्रेम भन्ने दुई फरक कुरा हुन्। काम वासना भनेको शारीरिक चाहना हो, प्रेम भनेको मस्तिष्कको स्वभावगत चाहना हो।